नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। अब राजनीतिक दल र प्रतिनिधि परीक्षण गर्ने दिन मतदाता सामु आइपुगेको छ। निर्वाचनको मिति घोषणासँगै धेरै नेतामाथि घमण्डी, दम्भी, परिवारवादी, संरक्षणवादी, नातावादी, भ्रष्ट, अनुचित कर्मका खानी, पाखण्डी, दैचरित्र, अक्षम, लोभी जस्ता अनेकन बिल्ला भिराइएको हो। यो 5 वर्षे संसदीय कालखण्डभरि तिनलाई तह लगाउने मौका मिल्दैछ। सार्वभौम संसदको चिरहरण गर्नेहरूलाई तह लगाउने अपूर्व अवसर पनि हो चुनाव। अब प्रश्न मतदातातिर सोझिएको छ, तिनको तेजोवध गरी तह लगाउने कि फेरि तिनैलाई विजयको माला पहिर्याउने? मतदाताले आफूले दिँदै गरेको मत भावी पुस्ताको भविष्य हो भन्ठान्नुपर्छ। हरेक मत देशको ढुकुटीको चाबी हो। चाबी चोरलाई दिने कि सध्यलाई? मतदाताले बुझ्नुपर्छ, फोहोर फाल्ने भाँडो मतपेटिका होइन। फोहोरलाई फोहोर पेटिकामा र सफालाई मतपेटिकामा खसाल्नुपर्छ, अनि मात्र चुनाव अर्थात् बडार कुडारको महत्त्व हुन्छ। तर संसदीय कालखण्ड होस्, यो लोकतान्त्रिक कालखण्ड, दाम बडाबडमा टिकट बेच्न पाएकै कारण नेताहरू कथित वर्चस्वशाली र प्रभावशाली देखिँदै आएका छन्। निर्वाचन महँगो बन्दै गएको छ। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ माओवादी कम्युनिस्ट पार्टी नेपालका संरक्षक गोपाल किराँती। गोपालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
यतिखेर सत्ता गठबन्धनका नेताहरू सिट लिने दिने रस्साकसीमा छन्। यो झिँगाको बोसो निचोर्ने शैलीमा रकमी वार्तामा तल्लीन भइरहँदा ब्लड प्रेसर पक्कै उनीहरूको राम्रैसँग बढेको हुनुपर्छ। तपाईँहरूको अवस्था चाहिँ के छ?
जनयुद्ध जनआन्दोलन लड्ने एकजना कार्यकर्ता परियो र यस्तो परिस्थितिको निम्ति हामीले लडेका थिएनौँ। दुर्भाग्य छ, फेरि पनि अहिले हामीसँग उत्तम समाधान पनि छैन। त्यसैले हामीले चाहिँ यो दलाल पुँजीवादी भ्रष्ट निर्वाचन प्रणाली भयो, यसलाई गुणात्मक ढङ्गले बदल्नुपर्छ र संविधानमा समाजवाद उन्मुख राज्यको जो व्यवस्था गरिएको छ त्यो हासिल गर्नको निम्ति अथवा समाजवादको लागि समाजवादी निर्वाचन प्रणाली चाहिन्छ भनेर अस्ति स्थानीय निर्वाचन पनि हामीले भाग लिएनौँ, भन्नाफर गऱ्यौँ र यो प्रदेश र चाहिँ केन्द्रको जो संसदीय निर्वाचन हुँदैछ त्यसमा पनि हामी त्यही तयारी गरिराखेका छौँ।
यसमा यहाँहरूको आफ्नो पार्टीको तयारी, ल्याकत भनौँ अझ त्यो नपुग्ने भएका कारणले गर्दाखेरि चाहिँ पर बस्ने भनेको त होइन नि।
एउटा त्यो पनि हो, तर यो सहायक हो। जस्तो नारायणमान बिजुक्छेलाई भक्तपुरमा जुन छुट छ त्यहाँ उहाँले मेहनत गर्नुभएको होला। जहिले पनि निर्वाचित गरिदिने छुट छ, हामीलाई त्यस्तो छुट छैन। हाम्रो त्यस्तो सदाको लागि आजीवन चाहिँ निर्वाचन क्षेत्रहरू बनेनन्, हामीले बनाएनौँ, किनकि राष्ट्रिय परिवर्तनको काम गर्दा गर्दै। त्यसो हुनाले तपाईँले भन्नुभएको पनि हो, तर त्यो सहायक हो। मुख्य चाहिँ गणतन्त्र लोकतन्त्र जो भनिएको छ त्यसमा यस्तो हुनु हुँदैन। यस्तो माने के हो भने दलाल पुँजीवादी भ्रष्ट निर्वाचन। यो के भने शशाङ्क कोइराला ठुलो नेता हुनुहुन्छ नेपाली कङ्ग्रेसको, उहाँले भन्नुभयो कि गत निर्वाचनमा 6 करोड खर्च गर्नु पर्यो। सत्य हो, आयोगको चाहिँ पाबन्दीहरू छुट्टै होलान्।
हो,
माधव नेपालले संसदमै भाषण गर्नुभयो कि साह्रै महँगो भयो चुनाव।
प्रचण्डले भन्नुभयो केही समय अगाडि।
प्रचण्डले चाहिँ कुन नगरपालिका प्रमुख जित्नको लागि 10 करोड खर्च गर्नु पर्यो, त्यो उहाँरै भनिराख्नु भएको छ। योले के गरेको छ भने व्यक्ति सहायक हो, को के भन्ने त्यो सहायक हो। मुख्य प्रणाली के भनेदेखि चाहिँ पहिलो हुनेले जित्ने यो व्यक्तिवादी निर्वाचन प्रणाली छ र त्यसले के गर्छ भन्नुको लागि उदाहरणको लागि वार्ड सदस्य जित्न 10 लाख खर्च गरिसकेपछि त जितिसकेपछि असुल गर्नु पर्यो। असुल गर्दा भ्रष्टाचार संस्थागत भयो र हाम्रो देशको बदनाम, यो चाहिँ विपन्न वर्गको चाहिँ बेहाल। अब प्रत्येक चुनाव पछाडि चाहिँ दोब्बर महँगी बढ्छ, किनभने त्यहाँ खर्च गर्छन्, असुल गर्नु पर्यो, त्यो भारी हामीले बोक्नु पर्यो। त्यसकारण यो निर्वाचन प्रणाली बदल्नु पर्यो। नबदल्ने हो भने गणतन्त्र लोकतन्त्र देशै खाने भयो। यसले कसरी खाने तपाईँलाई म चाहिँ छोटोमा स्पष्ट प्रस्ट्याउँ। अब यति धेरै पैसा चाहिने भइसकेपछि नेपालको पुँजीपतिसँग मागेको पैसाले नपुग्ने भयो चुनाव लड्न। जो संसदका मुख्य दलहरू चाहिँ त्यहाँ छन्, नेहरू माने नेपाली रुपैयाँ बोकेर हिँडेका पुँजीपतिसँग लिएको चन्दाले नपुग्ने भएपछि आइसी डलर र चाहिँ नि यो पाउन्ड चाहियो, स्टर्लिङ पाउन्ड चाहियो। त्यसको लागि एमसिसी र एसपीपी जस्ता देश बेच्ने अपराध संसदवादी दलहरू गरिराखेका छन्। हो, त्यसलाई हटाउनको निम्ति समाजवादको लागि समाजवादी निर्वाचन प्रणाली चाहियो। त्यो भनेको के हो? हाम्रो पार्टीले विकास गरेका छ, हामी व्याख्या गर्छौँ।
तपाईँले अहिले निर्वाचन नलड्ने भन्नेको मात्रै हो कि बहिष्कार गरौँ भन्ने अभियान पनि चलाउने हो कि के हो?
हामी भाग नलिने भन्नाफोर गर्नेमा छौँ। यो बहिष्कार भनेको पछि चाहिँ के रहेछ, हुन नदिनु पर्ने, त्यसको अर्थ चाहिँ हुन नदिनु पर्यो। अब हुन
जस्तो विगतमा विप्लवहरूले गर्नुहुन्थ्यो नि।
नदिने उहाँहरूले बहिष्कार भन्नुभयो, तर फेरि विप्लवको नाउँबाट कसैले भोट हालिदियो रोल्पामा। जस्तो चाहिँ 56 सालमा माओवादी निकै शक्तिशाली थियो, देशव्यापी बहिष्कार भन्यो, भएन। त्यसो हुनाले बहिष्कार भन्ने शब्दको अर्थ चाहिँ हुन नदिनु पर्यो। हुन नदिने तागत हामीसँग अहिले निर्माण भइसकेको छैन। फेरि यो संविधान जो हो, माओवादी कम्युनिस्ट पार्टी नेपालले चाहिँ यो संविधानलाई उपलब्धि र कमजोरी सहितको संविधान भन्छ। गणतन्त्र लगायतका यसका उपलब्धिहरूको रक्षा गर्नुपर्छ र कमजोरी सच्याउन शान्तिपूर्ण सङ्घर्ष जारी राख्नुपर्छ। यसो हुनाले हामीले के गर्यौँ भने भाग नलिए भन्नापर गर्ने
अहिले पछिल्लो समय राजनीति परिदृश्यमा जे जे देखिए, जे जे भए, तपाईँले एमसिसीका विषय कुरा उठान गर्नुभयो या अन्य विषयहरू, यी सबै निर्वाचन केन्द्रित थिए भन्ने कुरा हो, पैसा जोकै विषय थिए यी?
मुख्य अब जस्तो लामो समयदेखि त्यसलाई साह्रै अस्वाभाविक पनि भन्न मिलेन। यो नेपालको यो भौगोलिक प्रकृति चाहिँ दक्षिणतिर ढल्केको छ, हाम्रो सिमाना खाली छ, उत्तरतिर हिमालले त्यो प्राकृतिक सीमाले छेकेको छ, आवागमन कम हुन्छ। अब आइसी भए हुन्थ्यो नेपालका नेताहरूलाई। मैले भनिहालेँ, एउटा त ती नेताहरूको आफ्नो के भनेदेखि प्रोफाइल पनि बढ्यो। हिजो ती मन्त्री मात्रै थिए, पछि प्रधानमन्त्री हुँदै गए। त हुँदै गइसकेपछि अब आइसीले नपुग्ने भयो, उनीहरूलाई डलर चाहियो। अर्को के हो भनेदेखि चाहिँ नि निर्वाचन प्रणाली नै जिम्मेवार छ। तपाईँ हिसाब गर्नु, तपाईँहरू जस्तो जिम्मेवार पत्रकार, सशक्त जो मित्रहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, हरेक निर्वाचनपछि दोब्बर महँगी किन बढ्छ? निर्वाचन प्रणाली जिम्मेवार छ, लोकतन्त्र गणतन्त्र होइन, यो निर्वाचन प्रणाली जिम्मेवार छ। तपाईँलाई छोटोमा बताउँ, अब यो दलाल पुँजीवादी निर्वाचन प्रणाली, भ्रष्ट निर्वाचन प्रणालीको त बताइहाल्यो, लामो समय नलिउँ। समाजवादी निर्वाचन प्रणाली हामीले के भनेको चाहिँ के हो भने यो संसारमा छैन।
ओके।
किन छैन भन्नु होला भने जहाँ जहाँ कम्युनिस्टहरूले बन्दुकले सत्ता जिते निर्वाचन प्रणालीको टाउको दुखाउनै परेन। जहाँ जहाँ पुँजीपतिहरू छन् उनीहरूलाई समाजवादी निर्वाचन प्रणाली चाहिएन, त हामीलाई चाहियो। बन्दुकले केन्द्रीय सत्ता जित्न पनि हामीले सकिएन, सक्ने छाँट पनि छैन। त्यता गइयो भने प्रत्युत्पादक मात्रै होला, यी उपलब्धिहरू गुम्लान् भन्ने हामीलाई त्यो दायित्व हुने भयो, चिन्ता हुने भयो। त त्यसो हुनाले शान्तिपूर्ण प्रतिस्पर्धा नै गर्नु पर्यो। गर्नुपर्ने भए चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ हामीले चाहिँ के विकास गरेका छौँ भने बहुदलीय प्रणाली कायम राख्ने, बहुदलीय प्रणालीभित्र बहुवर्गीय प्रणाली विकास गर्ने। त्यो बहुवर्गमा मजदुर, किसान, सुकुम्बासी तीनवटा वर्ग बनाऊ र बनाएर के गरौँ भनेदेखि चाहिँ नि मजदुरको जनसङ्ख्याको आधारमा, किसानको जनसङ्ख्याको आधारमा, पुँजीपतिको जनसङ्ख्याको आधारमा प्रतिनिधि निर्वाचनको प्रणाली अख्तियार गरौँ। त त्यसो गर्दा सरकारी तथ्याङ्ककै आधारमा यति बेला नेपालमा 20% मजदुरको जनसङ्ख्या छ। 20% सांसद मजदुरबाट निर्वाचित गर्ने व्यवस्था गर्नु पर्यो, जुनसुकै पार्टीबाट भए पनि। दोस्रोमा चाहिँ के भनेदेखि किसानको जनसङ्ख्या 65% छ। त्यसो भएपछि जुनसुकै दलबाट भए पनि 65% किसान सांसद हुने निर्वाचनको प्रणालीको व्यवस्था गर्नु पर्यो। 85 भयो त 85 भइसकेपछि बाँकी 15% पुँजीपतिलाई जिम्मा जनसङ्ख्याको आधारमा। यसो गरिसकेपछि मजदुर र चाहिँ किसानको 85% प्रतिनिधित्व हुन्छ त्यो संसदमा, राष्ट्रिय अथवा सङ्घीय संसदमा। भइसकेपछि वस्तुत त्यो श्रमिक वर्गको संसद हुनेछ, जसले सत्तालाई निर्देशित गरोस्, त्यो नयाँ व्यवस्था गरौँ, त्यसैलाई समाजवाद भन्ने। र संविधानमा चाहिँ जो चाहिँ समाजवाद छ त्यो संविधानको समाजवाद भनेको चाहिँ तपाईँको समाजवादको भ्रूण हो। त्यो भ्रूण हत्या गर्नको निम्ति एउटा तब्का लागेका छन्।
अब त्यसैमा चाहिँ नि देउबा ओलीहरू त स्वाभाविकै मानौँ, उहाँहरू संविधान सभा र गणतन्त्रको पक्षमा हुनुहुन्थेन, प्रचण्डहरूले ठुलो योगदान गरिराख्नु भएको छ त्यो भ्रूण हत्याको निम्ति। त हामी के भन्दैछौँ, यो समाजवादी निर्वाचन प्रणाली यो तिनवटा चाहिँ के भनेदेखि मजदुर किसान पुँजीपति जनसङ्ख्याको आधारमा, त्यसको मातहत महिला र पुरुषको जनसङ्ख्याको आधारमा अहिले संसदका केही साथीहरू महिला साथी युवाहरू चाहिँ नि के अरे 50% उम्मेदवार महिलालाई बनाइयोस् भनेर माग गर्दै हुनुहुन्छ। 50% उम्मेदवार महिलालाई बनाइदिने तर चाहिँ परिणाम चाहिँ जिरो बनाइदिने, यस्तो पनि हुन सक्छ।
समानुपातिक, पूर्ण समानुपातिकमा जाँदा पनि त यो समस्या हल हुन्छ भन्ने पनि के हदसम्म छ नि?
पूर्ण समानुपातिक भनेको पूर्ण समानुपातिक के को आधारमा? अहिले त चाहिँ त्यो लिङ्ग र चाहिँ जात जातिको छ अलिकति चाहिँ नि एक तिहाई जति, त्यसले हुँदैन। त्यसो हुनाले पहिला तीन वर्गीय जनसङ्ख्याको पूर्ण समानुपातमा प्रतिनिधि निर्वाचन प्रणाली, मैले फेरि दोहोर्न चाहन्छु, मजदुर किसान पुँजीपति जनसङ्ख्याको आधारमा, त्यो मातहत महिला र पुरुषको जनसङ्ख्याको आधारमा जो चाहिँ नि के भनेदेखि 50-50% त्यो मातहत जातिहरूको जनसङ्ख्याको आधारमा पहिलोले यो दलाल पुँजीवादी अन्तर्विरोध हल गर्छ, दोस्रोले लैङ्गिक अन्तर्विरोध हल गर्छ, तेस्रोले चाहिँ जातीय अन्तर्विरोध हल गर्छ। यो हो समाजवादी निर्वाचन प्रणाली, यो चाहियो भनेर चाहिँ हामी मागिराखेका छौँ।
अब यो तपाईँले जुन निर्वाचन प्रणालीको कुरा गर्दै हुनुहुन्छ, यो सुन्दा सुन्दर पनि लाग्छ, राम्रो पनि लाग्छ, तर यसका व्यवहारिक पक्ष कार्यान्वयनको हिसाबले भोलि कति जटिल छ भन्ने कुरा फरक कुरा होला। अर्को कुरा, पछिल्लो समय जे जति अवस्था देखियो, व्यवस्था परिवर्तन हामी पटक पटक 7 साल यता हेरियो भने पटक पटक नै व्यवस्था परिवर्तनका अभियानहरू सञ्चालन भयो। अब व्यवस्था परिवर्तनका कुरा हो कि अवस्था परिवर्तन गर्ने नेतृत्वको मात्रै खाँचो हो?
नेतृत्व पहिला त अब विधि नीति विचारमा खोज्नु पर्यो, त्यसपछि व्यक्तिमा चाहिँ नि अब प्राविधिक उसमा खोज्नु पर्यो। अब जस्तो यो चाहिँ नि भूमण्डलीकरण भनिन्छ, अब नेपालीहरू अमेरिकातिर चाहिँ नि भने हाम फाल्न खोज्ने, फेरि अमेरिका पनि यहाँ बडा उसलाई मनपर्ने, चिन भारत अमेरिका सबैलाई नेपाल मनपर्ने। त्यहाँ प्रसङ्ग के भने युरोप अमेरिका नेपाल, जुन बेला युरोप चाहिँ र अमेरिका सामन्तवादी युग त्यागेर पुँजीवादतिर प्रवेश गर्दै थिए, वाष्प इन्जिनदेखि पुँजीवादको सुरुवात भयो युरोपमा। त अनि अमेरिकी स्वाधीनता सङ्ग्रामदेखि संयुक्त राज्य अमेरिका चाहिँ नि के भनेदेखि पुँजीवादतर्फ त्यसको प्रवेश भयो। जुन बेला युरोप र अमेरिका सामन्तवाद छोडेर पुँजीवादतिर चाहिँ नि प्रवेश गर्दै थिए, त्यो बेला बल्ल नेपाल चाहिँ नि पृथ्वीनारायण शाहको के भनेदेखि नेतृत्वमा यहाँ सामन्तवादी केन्द्रीकरण हुँदै थियो। हामी यति ढिलो, 200 225 वर्ष ढिलो। र जुन बेला चाहिँ के भन्दा ती महाशक्ति अब तिनीहरूलाई दिक्क लागेको छ पुँजीवाददेखि पनि, त्यो त छोडेका छैनन्, छोड्ने पनि छैनन्, तर उनीहरू दिक्क भएर पृथ्वीमा बाँच्न वाक्क दिक्क भएरै होला चाहिँ नि मङ्गल ग्रहतिर ताक्दैछन्। त्यसले पनि भोलि अब राम्रै गर्ला भन्ठानौँ, जसरी सामन्तहरूले दरबार बनाए पछि देश र जनतालाई काम लाग्यो, त्यस्तै अब नेपाल भर्खर पुँजीवादी गणतन्त्रमा हामी प्रवेश गर्दैछौँ र 225 वर्ष अन्तर छ के भनेदेखि चाहिँ नेपाली समाज र युरोप अमेरिकाको बिचमा। अब त्यसैले यहाँ हिजोको राजा महाराजा यो पञ्चायतकालतिर यो भित्तामा लेखेको चाहिँ पाइन्थ्यो, फलाना राजा भनेर। अब मलाई एउटा चाहिँ मन परेको, अरू पटक्कै मनपर्ने कुरो भएन। त्यो निर्दलीय पञ्चायतको विरुद्ध लड्दै आउँदाखेरिको कार्यकर्ता, त्यसको उत्पादन हामी 36 सालको जनआन्दोलनको उत्पादन। त महेन्द्रले भनेको एउटा कुरा चाहिँ म तपाईँको टेलिभिजन मार्फत के प्रकाश पारौँ भने एउटा चाहिँ मनपर्ने त्यो अरूले 100 वर्षमा गरेको काम हामीले 10 वर्षमा गर्नु परेको छ। त्यो गर्नु पर्यो, त्यो गर्ने प्रकारको विचार, त्यो गर्ने प्रकारको राज्य प्रणाली, निर्वाचन प्रणाली र त्यो गर्ने इच्छा शक्ति र चरित्र भएको चाहिँ नि नेतृत्व चाहियो।
अलिकति तपाईँ निर्वाचनकै केन्द्रित हौँ फेरि। सन्यास उन्मुख नेताहरू अझ बढी तालमेलको पक्षमा देखिएका छन्। कारण कि यो सिङ्गल सिङ्गल भिड्ने हो भने मतदाताले हुत्याएर किनारमै पुर्याइदिन्छन् भन्ने डर नै हो या अरू?
त्यही हो पहिलो कुरा चाहिँ। यो सन्यास चाहिँ को उन्मुख भन्ने कुरामा चाहिँ अब हामी भौतिकवादी मार्क्सवादीहरू उमेरलाई हामी दोष दिन चाहँदैनौँ, उमेरका सीमाहरू हुन्छन्। त्यसको अर्थ शेरबहादुर ठिक, ओलीहरू को को हुनुहुन्छ ठिक, देव के भनेदेखि छैन प्रचण्डहरू भन्ने अर्थमा नलियोस्। उमेर होइन, उसको विचार र चरित्र अनि क्रियाकलाप मुख्य कुरा हो।
त्यसो हुनाले जस्तो मलेसियामा त्यो अब उन्नत एउटा पुँजीवादी मुलुक छ, महाथिरको छ, 92 वर्ष भएर पनि फेरि के प्रधानमन्त्री भन्ने जनताले खोजे। नेपालमा पनि मोहन विक्रम सिंह 90 पुग्नुभयो, नारायणमान बिजुक्छे थुप्रै नेताहरू चाहिँ हुनुहुन्छ। गिरिजा प्रसाद कोइराला पनि 88 वर्षको उमेरमा बित्नुभयो। धेर बाँचिस् भन्ने मलाई चाहिँ लागेन। गिरिजा प्रसाद कोइरालाको आफ्नो राजनीतिक जीवनमा ठुलो के भनेदेखि अब त्यहाँ उतार चढाव छ। सशस्त्र प्रहरी बनाएर हामी माओवादीलाई चाहिँ मार्ने सिद्ध्याउने भइसकेपछि हत्यारा गिरिजालाई फाँसी दिए, हामीले चाहिँ भित्ते लेखन गऱ्यौँ, नारा चाहिँ के भनेदेखि दियौँ। त्यो देशको भित्तामा अहिले हिँडडुल गर्दा कहिलेकाहीँ अहिले पनि म देख्छु। तर पछिल्लो समयमा उहाँकै अडानले माओवादीको आन्दोलनले के भनेदेखि चाहिँ नि अथवा स्थान पायो भनौँ, अझै धेरै चर्को भए पनि हामीले गऱ्यौँ आफ्नो ठाउँबाट, जो पर्याप्त थिएन, कठिनाइ थियो।
पछि शान्ति वार्तामा उहीँ
त उहाँले चाहिँ सबै संसदवादी दलहरूले ज्ञानेन्द्रसँग घुँडा टेकिसकेको बेलामा उहाँले चाहिँ नटेकेर संविधान सभा, बाह्रबुद्धि समझदारी, गणतन्त्र भनेर चाहिँ गिरिजा प्रसादले गरिसकेपछि यस्तो अन्तर हुन्छ। त्यसो हुनाले चाहिँ नि बुढापाका हुँदैमा, उमेर खाँदैमा अब त्यसलाई मुख्य बनाउने कुरा चाहिँ गाउँघरमा एउटा कथा सुनिन्थ्यो, त्यो भनेको चाहिँ लामो हुन्छ, म छोटोमा त्यसको प्रतीक मात्रै बताइहालौँ, सन्देश मात्र, कि बुढा भएको बाउलाई डोकोमा हालेर बोकेर ओढारमा पुर्याउने प्रवृत्ति हुन्छ। अब म उहाँहरू जति बुढा छैन, फेरि थुप्रै युवाहरूभन्दा म पनि बुढो, अनि त्यसो मैले ठाउँ पाउनुपर्छ भन्ने होइन। त मूल कुरा चाहिँ के भनेदेखि जनता जो सुरु पृष्ठभूमिमा तपाईँले भन्नुभयो यिनलाई के गर्ने हो, बडाहरू कुरा गर्ने हो कि चाबी यिनैलाई दिने, त त्यो जनताले के भनेदेखि चाहिँ नि फैसला गर्नुपर्छ। औपचारिकतामै सही, व्यवहारमा मिल्दैन, तर औपचारिकतामै सही कि गणेशमान सिंहले भन्नुभएको चाहिँ के भनेदेखि भेडा बाख्रा बन्नु भएन जनता, हामी त्यो अपिल गर्छौँ, तर अहिले लागू हुनेवाला छैन।
तर 2048 साल यता नियमित चुनाव लड्दै आएकाहरू फेरि यो मैदानमा उत्रदै गर्दा सातौँ पटक चाहिँ अब यो निरन्तरता दिन सकिँदैन, दिनु हुँदैन भनेर शीर्षक नेताहरू रोक्ने अभियान यति बेला चल्दै गरेको देखिन्छ।
ठिक छ, त्यो अभियानप्रति हाम्रो शुभकामना छ। अस्ति स्थानीय चुनावमा स्वतन्त्र उम्मेदवार भए, तिनका आलोचना समर्थन विविध चले। अब मलाई पनि यस्तै अन्तर्वार्ताहरूमा सोधियो, मैले धेरै भनिनँ भन्नु छैन। स्वतन्त्र उम्मेदवारी संवैधानिक अधिकार हो, त्यसमाथि युवाहरूले कोसिस गर्नुभएको छ, हाम्रो शुभकामना छ। राम्रो गर्नुभयो धन्यवाद पाउनुहुन्छ, नराम्रो गर्नुभयो फेरि विरोध भन्दा
फेरि त्यही कुरा फर्केर जाउँ है त, अघि मैले सुरुमै सोधेको कुरा, कहिलेकाहीँ जस्तो स्वतन्त्र उम्मेदवारहरूले जसरी चुनाव जिते केही ठाउँमा, धरानका कुरा गरौँ, काठमाडौँको कुरा गरौँ या धनगढीको कुरा गरौँ, पैसै मात्रै पनि सबैभन्दा ठुलो कुरो त होइन रहेछ, कहिलेकाहीँ जनमतले पनि काम गर्दो रहेछ त।
हो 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 त्यो चाहिँ नि जनमत के हो भनेदेखि यति बेला देशको राजनीतिमा, निर्वाचनको चाहिँ के भनेदेखि राजनीतिमा अपवाद बन्न पुगेको छ। अपवाद हो, सबै त्यसरी हुन सक्छ? त्यसरी हुन सक्दैन। मान्छे पैसा खोज्न थालिसकेका छन्। म फेरि दोहोऱ्याउन चाहन्छु, एमसिसी र एसपिपी गर्नुपर्ने कारण चुनाव हो अथवा चुनावी प्रणाली हो। त त्यसो हुनाले अघि भनिँदै बाँकी लोकतन्त्र यसमाथि प्रश्न हुँदैन। नेपालको मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा नेपाली लोकतन्त्रको विकास गर्नुपर्छ भन्छौँ हामी। गणतन्त्र त्यही हो, गणतन्त्र बिना लोकतन्त्र हुँदैन। तर प्रश्न के हो भनेदेखि चाहिँ नि कसरी हल गर्ने, हामीले एउटा नीति विचार त बनायौँ, यो जनताकोमा लिएर गइराखेका छौँ, यसलाई चाहिँ के भनेदेखि धक्का दिने गरी कसरी हामी सोच्दैछौँ, त्यो चाहिँ धक्का दिने इत्यादि चाहिँ अब युवाहरू लगायतको हुँदै जाँदा स्वतन्त्र नै अन्तिम विकल्प होइन। र फेरि स्वतन्त्र केही पनि होइन किन भन्न पाइँदैन, संविधान व्यवस्था गरिएको छ, कानुनै व्यवस्था गरिएको छ, त्यो पाउने कुरा भयो, उहाँहरूले राम्रो गर्नुहोस्।
तर लोकतन्त्रमा दलको विकल्प दल नै हुन्छ।
तर चाहिँ जसरी उहाँहरूले चाहिँ बिना खर्च जित्नुभयो भन्ने छ, त्यो विशुद्ध अपवाद हो, देशव्यापी त्यो होइन
हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। हामीसँग हुनुहुन्छ माओवादी कम्युनिस्ट पार्टी नेपालका संरक्षक गोपाल किराँती। पालो भएको छ ब्रेकको। कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी कुराकानी गरिरहेका छौँ माओवादी कम्युनिस्ट पार्टी नेपालका संरक्षक गोपाल किराँतीसँग। गोपालजी, यहाँलाई फेरि पनि स्वागत छ। कम्युनिस्ट नामका खुद्रा पसलहरू धेरै भए कति हो कति भन्ने एउटा कुरा छ। सबैले आफूलाई सक्कली नै दाबी गर्ने, अरूलाई खुइल्याउने, आफूलाई राम्रो देख्नलाई अरूलाई नराम्रो भन्ने यो परिपाटी अलिकति नेपालको कम्युनिस्ट चरित्रमा बढी देखियो भन्ने एउटा अलिकति रोटेपिङको राजनीति भयो यो, घुमिरहने तर काहीँ नपुर्याउने भने जस्तो लाग्दैन यहाँलाई?
लाग्छ।
अब पहिलो चाहिँ हामीभन्दा पहिलो पुस्ताले निर्माण गरिदिएको विरासत हो यो। यसै गरे हामी त्यसैमा अभ्यस्त छौँ, यसमा छलाङ मार्न सकेका छैनौँ, कोसिस गरेका थियौँ सकेनौँ, प्रयासमा छौँ। त्यो दोस्रो चाहिँ के भने हामीले माओवादी कम्युनिस्ट पार्टी नेपाल किन छुट्टै खडा गर्नु पर्यो भन्दा वैद्य विप्लवहरू संविधान सभाबाट अधिकतम प्रगतिशील संविधान निर्माणलाई बाँडेर चाहिँ अर्को पार्टी बनाउनु भयो। वैद्य र विप्लवहरू पार्टी फुटाएर जानुभयो 70 69 70मा।
70 सालतिर।
प्रचण्डहरू माओवादको सिद्धान्त र पहिचानको मुद्दा लगायतका माओवादी आन्दोलनका विचारहरू त्यागेर एमालेतिर हाम फाल्नुभयो 74 सालमा। हामी नगर्ने त्यसो नजाउँ, बेइमान नगरौँ, सिद्धान्तनिष्ठ बन्नुपर्छ भनेर हामीले नेकपा माओवादी केन्द्र पुनर्गठन गऱ्यौँ। प्रयास गर्दै आइरहेको बेलामा सर्वोच्च अदालतले यति ठुलो बन्चरो हान्यो हाम्रो के भनेदेखि गर्दनमा कि चाहिँ अन्यायपूर्ण फैसला गरेर फेरि माओवादी केन्द्र चुनाव चिन्ह प्रचण्डलाई बुझाइदियो। अब हामीले के गर्ने भनिसकेपछि नाम परिवर्तन गऱ्यौँ। त यसरी चाहिँ नि यो परिबन्ध परिस्थिति हुँदै आयो र अहिले विप्लवजीसँग छलफल गऱ्यौँ। अब उहाँको पनि चाहिँ नि के भनेदेखि अब त्यो नयाँ भन्ने तर नयाँ केही पनि नगर्ने जस्तो देखिनुहुन्छ। विप्लवबाटै फेरि चाहिँ धर्मेन्द्रजीहरू छुट्नु भएको छ, उतातिर चाहिँ आहुतिजीहरूसँग हामी छलफल गरिराखेका छौँ। अब के गर्ने हो त? अब वैद्य कमरेड चाहिँ निकै टाढा छौँ, यो हाम्रो कार्य राजनीतिक कार्यदिशामा उहाँहरू नयाँ जनवाद भन्नुहुन्छ। नयाँ जनवाद भनेको सर्वहारा वर्ग अथवा मजदुर किसानको नेतृत्वमा पुँजीवादी क्रान्ति हो। पुँजीवादी क्रान्ति नेपालमा सकियो, अब हुँदैन भन्नेमा हामी छौँ, वैद्यहरू होइन हुनुपर्छ भन्नुहुन्छ। अब प्रचण्डहरूसँग पनि सर्वोच्च अदालतको फैसलापछि हामीले भेटेर कुरा गऱ्यौँ। के गऱ्यौँ त भन्नु होला भनेदेखि चाहिँ ओलीसँग रहेको प्रचण्ड र छुटेको प्रचण्ड एउटै होइन। 2-3 वर्ष बुढाले भन्दा भन्दै चाहिँ नि त्यहाँ गए, हामीले रोक्दा रोक्दै पनि अब त सबक सिक्नुभयो होला भनेर चाहिँ हामीले के कुरा गऱ्यौँ त भनेदेखि चाहिँ दुई कुरामा तपाईँ सहमत हुनुहुन्छ भने हामी नजिकै छौँ भन्यौँ। यो 77 साल चैतमा अदालतको फैसला लगतै यो नाम दुनियाँ झमेला, उहाँहरू अलिकति अगाडि बढ्नुहुन्छ भने त किन एक ठाउँमा नहुने भनेर त्यहाँ हामीले के भन्यौँ भने सर्वहारा सांस्कृतिक रूपान्तरणको सामूहिक प्रतिबद्धता गर्न तयार हुनुहुन्छ भने, किन भनेदेखि यसरी कम्युनिस्ट भइँदैन, जो गर्दै हुनुहुन्छ यसरी कम्युनिस्ट हुँदैन। दोस्रोमा समाजवादको स्पष्ट कार्यक्रम बनाएर अगाडि बढ्न तयार हुनुहुन्छ भने यो अमूर्त भाषाले समाजवाद आउँदैन, यो दुई गर्न तयार हुनुहुन्छ भने हामी चाहिँ नि नजिकैमा छौँ भन्यौँ। अलिअलि कुराकानी हुँदै आउँदै थियो, एमसिसीमा घुँडा टेक दिएपछि कुराकानी सकियो। त्यसो हुनाले चाहिँ हाम्रो परिस्थिति यो छ। अब समाधान के हो भनेदेखि कि त यो साम्राज्यवाद, दलाल पुँजीवाद जम्मै लागेर नेपालको कम्युनिस्ट निमेट्या नपाएर मास दिन सक्नुपर्छ, त्यो सक्छन् जस्तो लाग्दैन। कि त यो कम्युनिस्ट भित्रैबाट चाहिँ के भनेदेखि अब सबल देशको चाहिँ मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा क्रान्तिको नेपाली किसिम विकास गर्ने अब शक्ति चाहिँ नि कम्युनिस्ट भित्रैबाट
त्यो बृहत ध्रुवीकरण यहाँले बारम्बार पहिला पनि नाम लिनुभयो, बृहत ध्रुवीकरण आवश्यकता छ कम्युनिस्ट भनेर भन्नु, त्यो सम्भावना देख्नुहुन्छ अब अहिले?
निस्कनुपर्छ। अब अहिले चाहिँ नि त्यो 76 77मा चाहिँ भनियो, अब त्यो चाहिँ यी कारणले भएन, त्यो भेगुदाको धार्नी भयो। अब सधैँ सैद्धान्तिक रूपले इन्कार त गरि नहालौँ, अहिले चाहिँ त्यो बृहत ध्रुवीकरणको सम्भावना छैन।
त्यो सम्भावना छैन।
त्यो संसदवादी ध्रुवीकरण चाहिँ उहाँहरू गर्दै हुनुहुन्छ, त्यो चाहिँ एमसिसीमा खाएको पैसा एसपिबीको पनि त्यो एडभान्स लिया होलान्, त्यो खर्च गर्नको निम्ति त्यो ध्रुवीकरण जो जो के के मोर्चाबन्दी गर्दै हुनुहुन्छ, त्यो दलाल पुँजीवादी भ्रष्टहरूको चाहिँ के भनेदेखि ध्रुवीकरण हो। बाबुराम वामदेव प्रचण्ड लगायतको जो देउबा समेतको त्यसलाई त हामी ध्रुव के भनेदेखि चाहिँ मुर्दाबाद भन्छौँ।
जस्तो तपाईँकै भनाइमा मैले अलिकति जोडेँ, 70 सालमा पहिलो संविधान सभाको निर्वाचन हुँदै गर्दा विप्लव, दोस्रो हुँदै गर्दा विप्लव, त्यसै गरी वैद्य माओवादी जो उहाँहरू छुट्नुभयो, जसले गर्दा माओवादी कम्युनिस्ट नै विचलित भयो भन्ने यहाँको एउटा कुरा।
दोस्रो 70मा
त्यसपछि गएर एमालेमा समाहित भयो भन्ने कुरा यहाँ जुन नेकपा भन्यो, एमालेमा समाहित भन्दा पनि दुईवटा पार्टी समाहित भयो, त्यहाँ यहाँको असहमति रह्यो, यहाँले माओवादी केन्द्रलाई बिउत्याउनु भयो, पछि अब अदालतको प्रक्रियाले फरक अवस्थामा पुर्यायो, यहाँहरूले एकीकृत नेपाल कम्युनिस्ट पार्टी भनेर गठन गर्नुभयो, पछि त्यसैले तपाईँलाई खायो, फेरि कारवाही गर्यो तपाईँलाई। तपाईँले त्यही पछि यहाँले पार्टी गठन गर्दै 75 साल फागुनमा महाधिवेशन यहाँहरूले गर्दाखेरि तत्कालीन नेतृत्व तपाईँकै पार्टीबाट फुटेर भूपेश्वर पराजुलीको अध्यक्षतामा छुट्टै पार्टी गठन भयो, जो चाहिँ हामी फरक हौँ है भन्ने पनि एकमत भएर गएका पनि फेरि यो फुटिरहने चैटिरहने।
त्यहाँ दुईवटा अब जो जो साथीहरू जुट्नुभयो, जुटिसके पछाडि चाहिँ नि अब होला आफै जस्तो लाग्यो। अब आत्मप्रशंसाको रूपमा नलियोस्। मैले फेसबुकमा एउटा कोटेसन देखेँ, के रहेछ भनेदेखि चाहिँ के लेखिया थियो भने इमान्दार मानिसको कमजोरी त्यही हो, अरूलाई पनि आफै जस्तो सोच्छ अनि मार खान्छ, आफै जस्तो होला जुट्यौँ। त जुट्दै आउँदाखेरि चाहिँ तपाईँको दुईवटा कुरा यसमा, एउटा त प्रचण्डले माओवादी छोड्नुभयो, त्यो माओवादीलाई निरन्तरता दिनुपर्छ है, यो माओवादी आन्दोलनको विचार रक्षार्थ भनेर पुनर्गठन गरियो। माओवादी बनाउन खोज्यो, साथीहरू खाओवादी बन्न खोजेर हैरान। नम्बर 1, जो जो त्यो चाहिँ के भन्छ अप्ठ्यारो पारे भने ती साथीहरूको त्यो त नौटङ्की हो, उहाँहरू समेत भएर माओवादी कम्युनिस्ट पार्टी नेपाल नाम सातौँ बैठकबाट निर्णय गरिसकेपछि को चाहिँ उहाँहरूको हो त्यो नाम नलिउँ पहिलो। दोस्रो के भने त खाओवादी हुन खोज्ने, तपाईँले के भनेदेखि त्यो पराजुलीजीहरू जो लेबी नतिर्ने, कसैको 50,000, कसैको 80,000, कसैको 30,000 लेबी नतिर्ने, अब कहाँबाट ल्याएर कार्यालय सञ्चालन गर्ने? अब पुँजीपतिकोमा जाउँ भनेदेखि थोर बहुत 10-20 हजार चाहिँ अब देला त भइसक्यो, यसो गरिदेला, अनि हतकडी लगाइदिएपछि चाहिँ कसरी स्वतन्त्र ढङ्गले बोल्ने, तपाईँसँग यसरी कसरी बोल्ने? त भइसके पछाडि चाहिँ सर्वहारा श्रमिक वर्गको सङ्गठन बनाउनुपर्छ भन्ने, त्यसको लागि लेबी तिर्नु पर्यो तोकिएको, सबै मिलेर चाहिँ सामूहिक लेबी निर्णय गर्यो, लेबी नतिर्ने। उहाँहरू चाहिँ वस्तुत खाओवादी चरित्रको हुनुहुन्थ्यो, कहाँ कहाँ पुग्नु भएको छ, रूपान्तरित भएर राम्रो गर्नुहोस् पहिलो। दोस्रो चाहिँ के भनेदेखि यो प्रचण्ड र एमालेको चाहिँ अब औपचारिकतामा एकता भनिए देखिए पनि वस्तुगत रूपमा चाहिँ त्यो विलय थियो, जो हामीले भन्यौँ दुईटा तथ्य। विलय के भनेदेखि चाहिँ 74 सालको निर्वाचनमा मतदानकै मुखको बेला मुखमा अब खड्ग ओलीजीले चाहिँ नि अब अन्तर्वार्ता दिनुभयो। त्यो अन्तर्वार्तामा सोधिएको प्रश्नको जवाफमा ओलीले के भन्नुभएको छ, मैले फाइल गरेर राखेको छु, के भन्नुभएको थियो भने यो पनि हुने त्यो पनि हुने भन्ने हुँदैन, तपाईँ हेर्नुहोस् चुनाव पछाडि चाहिँ नि एमालेको नीति चाहिँ नि व्यवहारमा लागु हुन्छ कि माओवादीको, दायाँ बायाँ हुँदैन, एमालेको नीति लागु हुन्छ। उहाँले त्यो भन्नुभयो, त्यही गर्नु चाहिँ भयो।
खोज्नुभयो।
अर्को चाहिँ नि एमालेको भागमा यो सङ्गठन र के भन्दा उम्मेदवार 60%, प्रचण्डहरूको भागमा चाहिँ नि 40% भनिसकेपछि 51%ले लोकतन्त्रमा नीति र नेतृत्व ठेगान लगाउँछ, 60 बुझाइदिनु भयो। त्यसो हुनाले त्यो वस्तुगत रूपमा चाहिँ एकता थिएन, त्यो विलय थियो। र चाहिँ मैले मतभेद गर्दै प्रचण्डलाई भनिएको के हो भनेदेखि तपाईँ मनोगतवादमा हुनुहुन्छ कि मृगौला रोगी ओली मरिजानेछन्, त्यसपछि दाइँ गर्छु भनेर सोच्नु भएको छ, ओलीको मृत्यु भए पनि एमालेको प्रवृत्ति त्यस्तो होइन कमरेड भनियो। अब यो प्रचण्डको यो चाहिँ पछिको दुःख चाहिँ मृगौला रोगी ओली नमर्नु, अझै अन्तरसङ्घर्ष बढेपछि त फेरि बिरामी भएको सुनिँदैन उहाँको तन्दुरुस्ती। त यस्तो मनोगतवादी उहाँहरू हुनुभयो र हिजोको मेरो त्यत्रो ठुलो नेताहरू यसरी चाहिँ निकृष्ट यान्त्रिक मनोगतवादी व्यक्तिवादी भएको देख्दाखेरि बडा दुःख महसुस हुन्छ।
कार्यक्रमको अन्त्यमा छौँ, एकदमै संक्षेपमा भनिदिनु होला, ढिलो चाँडो पुष्पकमल दाहाल प्रचण्डसँग तपाईँको पार्टी एकता होला, त्यो सम्भावना देख्नुहुन्छ?
हुँदैन, किनभनेदेखि उहाँहरू फेरि माओवाद छोड्दै हुनुहुन्छ।
हुँदैन।
एमसिसीको विषयले अब त्यहाँ अवरोध गर्यो, त्यो एमसिसीमा जो उहाँहरूले त डलर खानुभयो होला, नखाइकन त किन गर्थे उहाँहरू त्यो समर्थन 21 के 12 13 बुँदे व्याख्या भनेर हामीले खान पाउनुपर्छ, खान पाएनौँ भन्ने कुरा पनि भएन। त्यसको दोष, त्यो कलङ्क, त्यो देशद्रोहको चाहिँ कलङ्क हामी बोक्दैनौँ। त यसमा छलफल गर्दै भोलि उहाँहरूले चाहिँ नि त्यसमा आत्मालोचना गर्नु भने सम्भावना हुन्थ्यो। माधव नेपालसँग चाहिँ माधव नेपाल र वामदेव गौतम बाबुराम भट्टराईसँग एकता जब गर्नुहुन्छ अनि माओवादी राख्नुहुन्छ, राख्नुहुन्न। वामदेव के भन्छ बाबुराम त त्यही मान्नुहुन्न, त्यसकारण उहाँहरू टाढा। कुनै पनि राष्ट्रिय मुद्दाहरू यस्तोमा चाहिँ नि कार्यगत हुन सक्छ, पार्टी एकता सम्भव छैन।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो माओवादी कम्युनिस्ट पार्टी नेपालका संरक्षक गोपाल किराँती, उहाँसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानीसहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।